हर हर महादेव, घर घर महादेव। समादरणीय सम्पूर्ण श्रद्धालु भक्त महानुभावहरू, यहाँहरू सम्पूर्णमा म पण्डित ईश्वरी प्रसाद कण्डेलको तर्फबाट धेरै धेरै स्वागत तथा सप्रेम कोटि कोटि नमन टक्राउन चाहन्छु। यहाँहरूको मनमा प्रसन्नता, ओठमा मुस्कान, जीवनमा उल्लास सदा सर्वदा छाइरहोस्। भगवान भोलेनाथ आशुतोष बाबासँग यही कामना प्रार्थना गर्दै आउनुहोस्। यहाँहरूका माझमा मैले प्रत्येक दिन भगवान शङ्करको महिमालाई उजागर गर्ने प्रयत्न र प्रयास गरिरहेको छु। भगवान शङ्करको महिमा, भगवान शङ्करको विशेषतालाई हामीले युट्युबका माध्यमबाट हजुरहरूको माझमा प्रस्तुत गर्दै आइरहेका छौँ। आफ्नो मतिअनुसार, मेरो क्षमता अनुसार, गुरु कृपा अनुसार, सरस्वती माताको कृपा अनुसार यहाँहरूको माझमा मैले प्रत्येक दिन भिडियो लिएर आइरहेको छु। कमी कमजोरीहरू हुन सक्छन्, त्रुटिहरू हुन सक्छन्, तथापि अभ्यास र प्रयत्न हो। अभ्यास र प्रयत्नले नै हामीलाई भगवानका निकटमा पुर्याउँछ, भगवानको सान्निध्यमा पुर्याउँछ। हामीले उद्देश्य पवित्र राखेर गरेका छौँ। जे यहाँबाट हामीले भगवानको चर्चा गर्नु भनेको भगवानको निकटमा रहने प्रयत्न र प्रयास गर्नु हो। भगवानको गुणानुवादले मन पवित्र हुन्छ, कान पवित्र हुन्छ, विचार पवित्र हुन्छ, दृष्टि पवित्र हुन्छ, समग्रमा सम्पूर्ण कुरा पवित्र हुन्छ। पवित्र जीवन, पवित्र आचरण र पवित्र व्यवहारले नै हाम्रो जीवन सार्थक र समृद्ध रहेको हुन्छ। तसर्थ यहाँ मैले हिजो अस्ति भगवान शङ्करको पूजामा के के उपचारका सामग्रीहरू अर्पण गर्दा उपयुक्त हुन्छ र के के अर्पण गर्न बिल्कुल हुँदैन भन्ने विषयवस्तु हजुरहरूको माझमा मैले पस्किसकेको छु। आज म विशेष गरी यो शिव महिमा, शिवरात्रिको दिन र त्यसमा पनि यो फाल्गुन महिनाको कृष्ण पक्षको चतुर्दशी तिथिका दिन, शिवरात्रिका दिन हामीले विशेष गरी रात्रिमा नै पूजा गर्ने गर्छौँ। हामीले सोमबारको व्रत होस्, अन्य बेलामा शिवजीको व्रत बस्ने बेलामा मध्याह्न कालमा ठिक 12 बजे भगवान शङ्करको आराधना पूजा गर्ने विधि विधानहरू शास्त्रमा प्रशस्त रूपमा वर्णन गरेको भेट्न सकिन्छ। लिङ्ग पुराणमा, स्कन्द पुराणमा, शिव पुराणमा, अन्य पुराणहरूमा पनि यो विषयवस्तु वर्णन गरिएको छ कि शिवजीको पूजा मध्याह्नमा गर्नु। तथापि शिवरात्रिमा विशेष गरी व्रतालु जनहरूले, भक्तजनहरूले रात्रिमा नै पूजा गर्नुपर्छ। रात्रिमा पूजा गर्दा जुन फल प्राप्त हुन्छ त्यो फल मध्याह्नमा सरी दिउँसोमा गर्दा फल प्राप्त हुन सक्दैन। शिवरात्रिको महिमा, शिवरात्रिको रातिको दिनमा पूजा गर्दा जुन फल प्राप्त हुन्छ त्यो फल मध्याह्नमा गर्दा हुँदैन। योग वासिष्ठमा एउटा प्रसङ्गमा बताइएको छ, ब्रह्माण्डीय ऊर्जा रातमा सक्रिय भएको हुन्छ, त्यही भएर भगवान शङ्करको पूजा पनि रातमा नै गर्नुपर्छ भनेर बताइएको आउँछ। लामो प्रसङ्ग छ त्यो। हामीले सामान्यतया विचार पनि गर्न सक्छौँ, यो ब्रह्माण्डीय शक्ति, ब्रह्माण्डीय जुन ऊर्जा हो त्यो रातिमा नै सक्रिय भएको हुन्छ र यो संसारलाई चलायमान गराउनेवाला, यो संसारलाई सृष्टि गर्नेवाला र यो संसारलाई पालन गर्नेवाला, यो संसारलाई संहार गर्नेवाला भोलेनाथ आशुतोष बाबा शङ्कर बाबा हुनुहुन्छ। त्यही भएको कारणले गर्दा पनि भगवान शङ्करको त्यो ऊर्जालाई हामीमा प्रवेश गराउनका निमित्त भगवान शङ्करको पूजा शिवरात्रि विशेष रात्रिमा नै गर्नुपर्छ। त्यही भएर नामैले पनि हामी बुझ्न सक्छौँ, शिवरात्रि रात्रिको पूजा हो। अब हामी त्यो रात्रिमा त्यो बेलुकाको 6 बजेदेखि बिहानको 6 बजेको टाइमलाई यहाँ शास्त्रहरूले सामान्यतया चर्चा गरिएको छ। भन्न खोजेको के भने सूर्य अस्ताउँदै गर्दा र सूर्य उदाउँदै गर्दाको बिचको टाइमलाई हामीले 4 प्रहरमा बाँडेका हुन्छौँ। जस्तै बेलुका 6 बजेदेखि 9 बजेसम्म प्रथम प्रहरको पूजा, त्यसै गरी 9 बजेदेखि 12 बजेसम्म दोस्रो प्रहरको पूजा, त्यसै गरी 12 बजेदेखि 3 बजेसम्म तेस्रो प्रहरको पूजा र 3 बजेदेखि बिहानको 6 बजेसम्म चौथो प्रहरको पूजा गर्ने शास्त्रीय विधिविधान र गुरु सन्देश रहेको छ। यहाँहरूले पनि यो समयलाई, यो रात्रिको समयलाई अत्यन्तै उपयोग गर्नुहोला र आफ्नो जीवनमा धर्म, अर्थ, काम, मोक्ष यो 4 प्रहरको भाव पनि हो। 4 प्रहरको पूजा गरेको बिम्ब के हो? धर्म, अर्थ, काम, मोक्ष। त्यो विषयमा म एकछिनपछि हजुरहरूलाई वर्णन गर्नेछु। पहिला म यहाँ तपाईँहरूलाई जानकारी दिइरहेको छु कि प्रथम प्रहरमा के मन्त्रले पूजा गर्ने, कुन वस्तु चढाउने, र त्यो 6 बजेदेखि 9 बजेको टाइममा के कार्यहरू गर्दाखेरि अत्यन्तै भगवान शङ्करको निकटमा हामी रहन सकिन्छ, भगवानप्रति भक्तिभाव जागृत हुन सक्छ, यहाँ त्यो कुरा म वर्णन गर्न गइरहेको छु। 6 बजेदेखि 9 बजेको टाइममा अथवा प्रथम प्रहरमा यहाँहरूले विशेष गरी भगवान शङ्करलाई जलले, गङ्गाको जलले या दुधले स्नान गराउनुहोला। मैले हिजो भनेको थिएँ, अत्यन्तै लोकल गाईको दुधले अथवा गङ्गाजीको जलले अथवा आफ्नो निकटमा रहेका, आफ्नो गाउँ बस्तीमा रहेका जो खोला नालाका जुन जलहरू हुन्छन् ती खोलाहरूका, ती नदीहरूका, ती तीर्थहरूको जल ल्याएर भगवान शङ्करलाई अर्पण गर्नुहोला। कुन प्रहरमा? प्रथम प्रहरमा 6 बजेदेखि 9 बजेको समयमा। त्यसै गरी त्यो समयमा भगवान शङ्करलाई पूजा गर्नाले मनोकामना पूर्ति हुन्छ। किनभने हामी त फलको आशा राख्छौँ, हामीलाई के के चाहिएको छ भन्ने कुरा भगवानलाई थाहा त हुन्छ, थाहा छ। यो ब्रह्माण्ड चलाउने मालिकलाई थाहा नहुने भन्ने कुरा त हुँदैन। तथापि हामी केही न केही अपेक्षा गरेर बसेका हुन्छौँ, हाम्रो मन त्यस्तो छ। त्यही भएर यो प्रहरमा पूजा गर्दा के फाइदा हुन्छ त भन्दा मनोकामना पूर्ति हुन्छ, सौभाग्य वृद्धि हुन्छ। त्यसै गरी यो मन अत्यन्तै पवित्र बन्दछ, त्यसै गरी पाप मोचन पनि हुन्छ। यहाँ धेरै कुरा बताइएको छ। प्रथम प्रहरको पूजाले दुग्ध स्नान र जलस्नानको प्रभावले शङ्करको कृपा दृष्टि यदि हामीमा रह्यो भने हाम्रो पाप मोचन पनि हुन्छ, त्यसै गरी मन शुद्धि पनि हुन्छ, मनोकामना परिपूर्ति पनि हुन्छ र सौभाग्य वृद्धि पनि हुन्छ। र यो प्रथम प्रहरमा विशेष गरी हामीले के मन्त्र जप गर्न सक्छौँ भने ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय निरन्तर जप गर्न सक्छौँ। त्यसै गरी कर्पूर गौरम करुणावतारम संसारसारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि। धेरै दिदीबहिनीहरूको जिब्रोमा झुन्डिएको, जनजिब्रोमा झुन्डिएको भनेर भनौँ, जनजिब्रोमा झुन्डिएको यो मन्त्र प्रार्थना गरिरहनु होला भगवान शङ्करको नाममा। यसरी यो प्रसङ्गले अथवा यो प्रथम प्रहरको पूजाले हाम्रो जीवनमा अत्यन्तै लाभकारी हुनेवाला छ। त्यही भएर यो आउँदो शिवरात्रिको दिन कृपया यहाँहरूले यो लाभ लिन नछुटाउनु होला। म यही प्रार्थना वन्दना गर्छु यहाँहरूको माझमा। यसै गरी अनि वैवाहिक सुख शान्ति प्राप्त चाहनेवालाले, कसैले छोरो मान्छे भएर विवाह गर्न चाहनुभएको छ भने पनि छोरा मान्छेले पनि व्रत बस्न सक्नुहुन्छ राम्रो कन्या प्राप्त गर्नका निमित्त, अथवा राम्रो धर्मपत्नी शीलले, गुणले, व्यवहारले, कर्मले, आचरणले सम्पूर्ण 32 लक्षणले युक्त भएकी कन्या प्राप्त गर्न चाहनुहुन्छ भने अथवा पुरुष प्राप्त गर्न चाहनुहुन्छ भने नारीले या पुरुषले दुवैजनाले विशेष गरी भगवान शङ्करको यो प्रथम प्रहरको पूजा गर्नुहोला। म यही अनुरोध र जानकारी दिँदै अब द्वितीय प्रहरको पूजा गर्नाले के हुन्छ र कसरी गर्ने। द्वितीय प्रहरको पूजा भगवान शङ्करको 9 बजेदेखि 12 बजेको टाइममा गरिन्छ, रातिको समयमा। यसमा विशेष गरी दही चढाइन्छ। दहीद्वारा भगवान शङ्करलाई स्नान गराउने, दहीद्वारा भगवान शङ्करको रुद्री गर्ने। त्यसै गरी यसमा पञ्चामृत पनि गर्न सकिन्छ। अहिले हामीले जसरी प्रथम प्रहरमा गङ्गा जल र दुध भनेका थियौँ भने यहाँ पनि दही र पञ्चामृतले पनि भगवान शङ्करको पूजा गर्न सकिन्छ, स्नान गराउन सकिन्छ। त्यसै गरी यति बेला दोस्रो प्रहरमा ओम ह्रीं नमः शिवाय, के मन्त्र याद गर्नुहोला, ओम ह्रीं नमः शिवाय, यो मन्त्र उच्चारण गर्दै सबैजनाले, अनि अर्को पनि सबैले सुनिरहेको धेरै भक्तजनहरूले, भगवान शङ्करका भक्तहरूले जान्ने मन्त्र नगेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय, तस्मै नकाराय नमः शिवाय। ओम ह्रीं नमः शिवाय र यो मन्त्रद्वारा भगवान शङ्करको प्रार्थना गरिरहनुहोला, वन्दना गरिरहनुहोला, दही अर्पण गर्नुहोला। यसरी दोस्रो प्रहरको पूजाले हजुरहरूको जीवनमा अथवा हाम्रो जीवनमा शत्रुहरूको नाश हुन्छ र हाम्रा ग्रह गोचर आदि दोषहरूले हाम्रो जीवनमा ल्याउने सङ्कटहरू पनि भगवान शङ्करका कृपाले दूर रहनेछ, पर सर्नेवाला छ। त्यसलाई नाश गरिदिनुहुन्छ भगवान शङ्करले र खरानी बनाइदिनुहुन्छ भगवान शङ्करले। हाम्रा सङ्कटहरू, हाम्रा बाधाहरू, हाम्रा व्यवधानहरू सम्पूर्ण नाश गर्नु छ भने दहीद्वारा भगवान शङ्करको स्नान गराउनुपर्छ र ओम ह्रीं नमः शिवाय यो मन्त्र जप गर्नुपर्छ। नगेन्द्र हारा इत्यादि श्लोकहरूद्वारा, पञ्चाक्षरी मन्त्रहरूद्वारा भगवान शङ्करलाई आराधना गर्नुपर्छ भनेर बताइएको छ। यसै गरी अब 12 बजेदेखि 3 बजेको समयभित्र अथवा तेस्रो प्रहरको समयमा ध्यान दिनुहोला, तेस्रो प्रहरको समयमा विशेष गरी घिउले स्नान गराउनुपर्छ, घिउले जलधारी गर्नुपर्ने हुन्छ र यो समयमा विशेष गरी मन्त्रहरू पनि हामीले ख्याल गर्नुपर्छ। कुन मन्त्र हामीले सुनिरहेको छौँ, हामीलाई धेरैजनालाई कण्ठ हुनसक्छ, नभए पनि हामीले युट्युबका माध्यमबाट धेरै गुरुहरूले यो मन्त्र राख्नुभएको छ। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। यो मन्त्र निरन्तर जप गर्नुहोला। त्यसै गरी अर्को मन्त्र पनि यहाँ विशेष तेस्रो प्रहरका निमित्त यहाँ वर्णन गरिएको छ। यो शिव महापुराणमा यो कुरा बताइएको छ, यो मन्त्र जप गर्नु भनेर। गङ्गा तरङ्ग रमणीय जटा कलापं गौरी निरन्तर विभूषित वामभागं नारायण प्रियमनङ्गमदापहारं वाराणसीपुरपतिं भज विश्वनाथं, वाराणसीपुरपतिं भज विश्वनाथं। यसरी तपाईहरूले तेस्रो प्रहरमा अथवा यी मन्त्र जान्नुहुन्छ भने यी मन्त्रको प्रयोग गर्दा अत्यन्तै उपयुक्त हुन्छ। नभए सबैभन्दा उत्तम मन्त्र ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय निरन्तर जप गर्नुहोला। जानेदेखि यी मन्त्र जप गर्दा उत्तम है, ख्याल गर्नुहोला। त्यसैगरी यो तेस्रो प्रहरको पूजाले हजुरको जीवनमा दीर्घायुता प्राप्त हुन्छ। यो घिउको स्नान गराउनाले त्यति मात्रै होइन, साधना सम्पन्न भइन्छ, त्यति मात्रै होइन, आत्मज्ञान पनि प्राप्त हुन्छ भनेर बताइएको छ। जसले तेस्रो प्रहरमा भगवान शङ्करलाई घिउले स्नान गराउनुहुन्छ। अब त्यसै गरी अब चौथो प्रहरको पूजाले हामीलाई के फल प्राप्त हुन्छ म बताउन गइरहेको छु। र यो चौथो प्रहर चाहिँ कसरी गर्ने? विशेष गरी चौथो प्रहरमा महले भगवान शङ्करको आराधना गराउनु होला। चौथो प्रहर भनेको मैले कुन टाइम बताएँ? 3 बजेदेखि बिहान प्रातःकालको 6 बजेको समयभित्र भगवान शङ्करलाई महले स्नान गराउनुहोला। अन्य पूजा अर्चनाका सामग्रीहरू त छँदैछन्, तर त्यसमा विशेष किसिमले महले भगवान शङ्करको अर्चना गराउनुहोला। त्यसमा गुलाब जल पनि, सुगन्धित जल पनि मिसाउन सक्नुहुन्छ, गुलाबको सुगन्धित जल। र यो चतुर्थ प्रहरमा यहाँहरूले ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय निरन्तर यो मन्त्र जप गर्नुहोला। साथसाथै त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव। यसरी भगवान शङ्करको चतुर्थ प्रहरमा यी मन्त्रद्वारा, महद्वारा भगवानलाई अत्यन्तै भक्ति भाव र विश्वास र निष्ठाका साथ यदि हामीले शिवरात्रिको चौथो प्रहरमा पूजा गर्यौँ भने अवश्यैमा यो लोकमा रहन्जेली धर्म अर्थ कामका साथ आनन्दपूर्ण जीवन व्यतीत गर्दै अन्ततो गत्वा शिवलोक प्राप्त हुन्छ र मोक्ष पद प्राप्त हुन्छ भनेर बताइएको छ।
त्यही भएर जीवनमा चारवटा पुरुषार्थ सिद्ध गर्नु छ हामीले। मानव चोला प्राप्त गरिसकेपछि त्यो मानव चोलाको सार्थकता सिद्ध त्यतिखेर हुन्छ जुन मान्छेले धर्म, अर्थ, काम र अन्तिममा गएर मोक्ष पद प्राप्त गर्छ भने त्यसको जीवन सफल हुन्छ, सार्थक हुन्छ र समृद्ध भएको हुन्छ। मानव जीवन जिउने बेलासम्म सपरिवारका साथ आनन्दमय जीवन र मृत्यु पश्चात भगवानको सान्निध्यता, कैवल्य मोक्ष पद प्राप्त हुन्छ भनेर बताइएको छ। त्यही भएर यो रात्रिमा भगवान शङ्करको आराधनाले, रात भनेको के हो? यो अविद्याको प्रतीक पनि हो रात। त्यो अविद्यालाई नाश गर्नका निमित्त रात्रिमा जागृत बसेर भगवान शङ्करको निकटमा प्रवेश हुने त्यो ब्रह्माण्डीय ऊर्जालाई आफूभित्र समावेश गराउन सक्ने तागत यो शिवरात्रिमा हुन्छ। त्यसर्थ समादरणीय शङ्कर भोलेनाथका सम्पूर्ण भक्तजनहरू, सम्पूर्ण आत्मीयजनहरू, कृपया यहाँहरूलाई भर सम्भव भएसम्म भगवान शङ्करको रात्रिमा नै पूजा गर्नुहोला र रात्रिमा नै विशेष आराधनाका निमित्त त्यो दिनको निद्रालाई नमस्कार गर्दै पर सार्नुहोला, यही अनुरोध गर्दछु। साथै यसमा अन्य विशेष प्रसङ्गहरू पनि जोडिएका छन्, जस्तै चार प्रहरका यी पूजामा लिङ्गोद्भव कथा एउटा जोडिएको छ, शिकारीको कथा पनि जोडिएको छ, शिव पार्वती विवाहको कथा पनि यहाँ जोडिएको छ। त्यसै गरी शिव ताण्डवको प्रसङ्ग पनि यो चार प्रहरसँग जोडिएको छ। स्कन्द पुराणमा, त्यसै गरी शिव पुराणमा, लिङ्ग पुराणमा यी प्रसङ्गहरू अत्यन्तै विस्तृत व्याख्या गरिएको छ। अनन्त ब्रह्मको प्रतीक शिवलिङ्ग, अनन्त ब्रह्माण्डीय ऊर्जाको प्रतीक शिवलिङ्ग, जहाँ शिवलिङ्गमा ब्रह्मा विष्णु महेश्वरको वास छ। शक्ति र प्रकृतिको, पुरुष र प्रकृतिको संयोजनद्वारा यो सृष्टि चलेको छ र पालन भएको छ, संहार भएको छ। अब यी विशेष विशेष गुण, विशेष विशेष चाहिँ कुराहरू यहाँहरूलाई बताउनका निमित्त धेरै लामो भिडियो बनाउन पनि गाह्रो हुन्छ। त्यस भएको हुनाले आध्यात्मिक प्रेम, पारिवारिक प्रेम, सामाजिक प्रेम जागृत गराउनका निमित्त र यो मनलाई स्थिरका साथ भगवानमा यो मनलाई बाँध्नका निमित्त यो शिवरात्रिले अत्यन्तै ठूलो भूमिका खेलेको हुन्छ। ज्ञानद्वारा विज्ञानमा प्रवेश गर्दै, विज्ञानद्वारा ज्ञानमा रमाउँदै हामी यो आध्यात्मिक यात्रालाई अगाडि बढायौँ भने पक्कै पनि हामीलाई आनन्द हुनेछ। शिवरात्रिको जुन महत्त्व, त्यो शिवरात्रिको महत्त्वलाई हामीले जानेर त्यसबाट लिन सकिने फाइदा अनन्त छन्, ती फाइदाहरूलाई लिनुहोला भन्ने कामनाका साथ हर हर महादेव, घर घर महादेव। यहाँहरू सम्पूर्णमा भगवान आशुतोष भोले बाबाको, देवादिदेव महादेवको कृपा बनिरहोस् भन्दै अब आजको भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। यहाँहरूले यो भिडियो कहाँबाट हेर्नुभएको छ कृपया कमेन्ट बक्समा ओम नमः शिवाय सहित कहाँबाट हेर्नुभएको छ त्यो ठाउँको नाम पनि लेख्नुहोला भन्दै सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र जसले सब्सक्राइब गर्नुभएको छ उहाँहरूलाई मोरी मोरी धन्यवाद दिँदै म यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। हरि ओम तत्सत, हरि ओम तत्सत, हरि ओम तत्सत। ओम नमः शिवाय, ओम नमः शिवाय।